आदरणीय दर्शकहरू नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो 15औं श्रृङ्खलामा। दर्शकहरू, विगतका हामीले 14औं श्रृङ्खलाहरूमा परियोजनाका विभिन्न आयामहरूको इनोभेसन, एक्जिक्युसन र इम्प्याक्टको लेभलबाट हामीले विभिन्न तहमा छलफल गरिसकेका छौँ र त्यसको प्रभाव पनि समाजले बिस्तारै बिस्तारै देख्न पाइरहेको छ। र आज हामी अलिक फरक तरिकाले फरक क्षेत्रका एकजना पाहुना हस्तीसँग कुराकानी गर्न गइरहेका छौँ, जसले नेपालको पर्यटन क्षेत्रको परियोजनालाई एउटा आमूल परिवर्तन गर्नको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने विश्वासका साथ विगत 30 वर्षदेखि पर्यटन क्षेत्रमा अहोरात्र सक्रिय एकजना पर्यटन हस्ती, त्यस्ता व्यवसायले यहाँ हामी स्टुडियोमा निम्त्याउन गइरहेका छौँ र पक्कै पनि उहाँको परिचय नै यो पर्यटन क्षेत्रको उद्योगको लागि काफी छ भन्ने विश्वासका साथ आज हामी खुमबहादुर सुवेदी, जो 30 वर्षदेखि नेपालको पर्यटन उद्योगलाई निरन्तर विकास गर्ने र पर्यटन परियोजना विकास गर्ने कार्यमा लागिरहनु भएको छ, आज उहाँ नै हाम्रो स्टुडियोमा पाहुनाको रूपमा हुनुहुन्छ र कार्यक्रम प्रोजेक्टको यो 15औं श्रृङ्खलामा म यतिखेर खुमबहादुर सुवेदीलाई स्वागत गर्न चाहन्छु। खुम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदमै।
अब अहिले विभिन्न राजनीतिक रसाकसीका चाहिँ बावजुद पनि यो देशले बिस्तारै बिस्तारै निकास पाउँदै गरेको अवस्थामा हामी यतिखेर स्टुडियोमा छौँ। के लागेको छ अहिलेको समसामयिक परिस्थितिको अवस्थालाई र नेपालको पर्यटन पूर्वाधारको विकासको क्षेत्रलाई तपाईँले कसरी हेर्नु भएको छ एउटा टानको निवर्तमान अध्यक्षको नाताले?
यहाँलाई प्रश्नको लागि धन्यवाद।
हजुर सर।
अब देश जुन इकोनोमिक अवस्थाबाट जुन गुज्रिरहेको छ, देश मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यसको प्रभाव उच्च रूपमा परेको हामीले पाएका छौँ। यस अर्थमा नेपाल एउटा भूपरिवेष्टित देश अथवा हरेक हिसाबबाट हामी एउटा पछाडि परिरहेको यो अवस्थामा जुन अहिले पछिल्लो पिरियडको इकोनोमिक मुभमेन्टले हामी नेपाल र नेपालीहरू एकदम अप्ठ्यारो स्थितिमा छौँ। यस अर्थमा हामीले आफूले केही गौरव गर्नुपर्ने हामीसँग विषयवस्तुहरू हुँदाहुँदै पनि इकोनोमिक मुभमेन्टले चाहिँ हामीलाई एउटा प्रभाव पारेको छ र आम नागरिकहरू चिन्तनशील अवस्थामा छौँ र हामी व्यवसायीहरू पनि एकदमै अप्ठ्यारो स्थितिबाट हामी अगाडि बढिरहेछौँ। हुन त राजनीतिक हिसाबबाट आफ्नो कोर्सहरू पुरा गर्दै सरकार अगाडि बढिरहेको अवस्था छ। सरकारलाई पनि चिन्ता र चिन्तन त डेफिनेटली छ र त्यसमा देश र नागरिकको एउटा जुन अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको अवस्थामा सरकारले गहिरो रूपमा अझ पूर्ण रूपमा चाहिँ अलिकति ध्यान दिन नसकिएको हो कि भन्ने हामीले एक किसिमको आभास पाएका छौँ। यसमा सरकार सचेत हुनुपर्नेछ। डेफिनेटली पनि हामी नागरिक समाज अथवा हामी व्यवसायीहरू पनि यसप्रति चिन्ता र चिन्तनको रूपमा छौँ र चिन्तित अवस्थाबाट गुज्रिरहनुभन्दा पनि पोजिटिभ हिसाबबाट हामी यो देशलाई अगाडि बढाउने जिम्मेवारी हामीभित्र पनि छ, हामी व्यवसायीभित्र पनि छ र हामी नेपालकै नागरिक भएको कारणले गर्दा सरकारलाई मात्रै होइन, हामी सम्पूर्ण व्यवसायीहरू अथवा सरकार भनौँ नागरिक समाज सबै सँगसँगै जानुपर्नेछ। यसतर्फ हामी अगाडि बढ्ने प्रयत्नमा छौँ।
अब नि खुम सर, जस्तै म हजुर त यहाँ अहिले टानको निवर्तमान अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
अब यो ट्रेकिङ व्यवसायहरूको छाता सङ्गठन जुन टान छ, यहाँले भर्खरै सकिएको कार्यकाल आफ्नो पुरा गरेर अहिले निवर्तमान भएको अवस्थामा यहाँको अनुभव कस्तो रह्यो टानमा, जुन तपाईँ चाहिँ भनौँ न भूकम्प पछाडि यो कोरोना ताकाको सबैभन्दा जटिल र जर्जर उन्मुख समयमा चाहिँ टानको अध्यक्ष हुनुभयो, त्यो अवस्थामा तपाईँले प्रत्यक्ष कस्तो महसुस गर्नुभयो र त्यस्तो अप्ठ्यारो अवस्थाबाट टानलाई चाहिँ कसरी यो अहिले सेफ साइडमा ल्याउन सफल बन्नुभयो, केही अनुभवहरू आदान प्रदान गरिदिनुहुन्छ कि?
डेफिनेटली पनि मेरो करिब करिब 30 वर्षको पर्यटन उद्योग र व्यवसायमा सहभागी भएको हिसाबले गर्दा हरेक कालखण्डहरू हाम्रो लागि अप्ठ्यारै अवस्थामा थियो। टुरिज्म उद्योग र व्यवसायले अप्ठ्यारै अवस्थाबाट दिनहरू बिताइरहेको हिजोको हाम्रो अनुभव छ। अब तपाईँलाई मिडिया मार्फत भनिरहँदा जुन एयर इन्डिया अथवा एउटा जुन समस्यामा चाहिँ हाइजेकिङ थियो, रात दरबारको घटनाक्रम थियो, विभिन्न पोलिटिकल पार्टीहरूले गरेको डेमोन्स्ट्रेसनहरू थियो, माओवादीको 10 वर्षको समय थियो, भूकम्प थियो, त्यसपछि इन्डियाको नाकाबन्दी थियो, ऋतिक रोशनका केसहरू थियो र पछिल्लो पिरियडमा आइसकेपछि हामी जुन कोभिडमा आइपुग्यौँ, यस्तो थुप्रै समस्याहरू हामीले हिजोका दिनमा बिताउँदै आएको हो। योसँग हामीले सङ्घर्ष गर्दै आएको हो र पर्यटन उद्योग र पर्यटन व्यवसायीहरू एकदम अनवरत रूपमा आफ्नो स्ट्रेन्थ, आफ्नो पर्फर्मेन्स देखाउँदै आएको हो र हामी पर्यटन व्यवसायीहरूले नै आफ्नो इफर्टमा अहिलेसम्म पर्यटन व्यवसायको प्रचार प्रसार प्रमोसन गरेर जे जति गर्न सक्यौँ त्यसमा हामी सम्पूर्ण पर्यटन व्यवसायी गौरवान्वित पनि छौँ भन्ने पनि मलाई लाग्छ।
हजुर।
यस अर्थमा मैले Trekking Agencies Association of Nepal टानको अध्यक्षको जुन भूमिका 19-21 को कार्यकालमा पाएँ, त्यस अर्थमा म आफ्टर इलेक्टेड 3-4 मन्थमा चाहिँ जुन कोभिड सुरु भयो, हामीले भिजिट नेपाल 2020 को जुन उच्च रूपमा चाहिँ प्रचार प्रसार गरेर व्यवसायले थुप्रै रूपमा लगानी गर्नुभएको थियो, त्यो हामीले सबै स्टप गर्नु पर्यो र ठुलो धनराशि, ठुलो हाम्रो सपनाहरू चकनाचुर भयो। जुन रूपमा चाहिँ पर्यटन उद्योग र व्यवसायबाट नेपालको इकोनोमी ग्रोथ गर्ने हाम्रो सपना थियो, त्यो अधुरै रह्यो। र यो सङ्घर्षको बिचमा कोभिडसम्म हामी आइपुग्दा डेफिनेटली पनि हामीलाई दोहोरो अहिलेसम्म मर्का परेको छ। करिब 3 वर्ष प्लस कोभिडले हामीलाई थलायो, हामीले कुनै पनि आम्दानी गर्न सकेनौँ। त्यसपछि अहिले राष्ट्रिय इकोनोमीको समस्या आयो, यो इकोनोमीले पनि हामीलाई फेरि प्रेसर बनाएको छ। दुई किसिमको जुन यो प्रेसरबाट हामी पर्यटन व्यवसायी अगाडि बढिरहेका छौँ र बढ्छौँ। र लास्ट अटम सिजनमा जुन पर्यटकहरू हामीले जुन एक्सपेक्ट गरेका थिएनौँ त्योभन्दा बढी नै पर्यटक आउनुभयो, करिब करिब 6,48,000 जति पर्यटक आउनुभयो। र यो स्प्रिङ सिजन सुरु भइरहेको छ, यसमा पनि बढीभन्दा बढी पर्यटक आउने आशा हामीले लिइरहेका छौँ। र जुन 2 वर्षको मेरो कार्यकाल करिब करिब 3 वर्ष जति बित्न पुग्यो कोभिडको कारणले गर्दा, त्यो भित्र हामीले पर्यटन व्यवसायलाई कसरी अगाडि बढाउन सक्छौँ, श्रमिक साथीहरूलाई कसरी अगाडि बढाउन सक्छौँ, नेपालको इकोनोमिक ग्रोथ कसरी गर्न सक्छौँ भनेर नेपाल सरकारसँग एक किसिमको ब्रिजिङको काम पनि गऱ्यौँ। पर्यटन व्यवसायीहरूलाई अप्ठ्यारो परेको बेलामा जे जति हाम्रो क्षमता अथवा हाम्रो एउटा स्ट्रेन्थले भ्याउन सक्ने थियो त्यो अवस्थामा हामीले गऱ्यौँ र श्रमिक साथीहरूलाई कतै न कतै रूपमा चाहिँ हामीले मलमपट्टि लाउन सक्यौँ। र यसमा सरकार अथवा हाम्रो पर्यटन व्यवसायी र श्रमिक साथीहरूको सबैको साथ र समर्थन मैले पाएँ र मेरो आफ्नो सफल कार्यकाल व्यतीत गरेँ। एक्सेप्ट कोभिडको समस्या, राष्ट्रिय समस्या, टुरिज्मको मात्र समस्या थिएन, यो अन्तर्राष्ट्रिय समस्या पनि थियो। तर म त्यसमा एकदम खुसी छु र यस अर्थमा पनि मेरो आफ्नो कार्यकाल व्यतीत गरेर जाँदै गर्दा जुन साथ र समर्थन सबैबाट पाएँ, त्यसमा म एउटा सम्पूर्ण मिडियाकर्मीदेखि नागरिक समाजसम्मलाई आभार पनि प्रकट गर्न चाहन्छु र मैले सफल रूपमा चाहिँ यो कार्यकाल व्यतीत गरेँ। र यस अर्थमा के काम गरियो गरिएन भन्ने अर्थमा श्रमिक साथीहरूलाई परेको समस्यामा सरकारसँग केही कामहरू गऱ्यौँ, टान आफैले पनि आफ्ना गतिविधि गऱ्यौँ र त्यसमा केही ट्रेकिङका एक्सप्लोरहरू गऱ्यौँ। नेपाल पर्यटन बोर्ड जसले नेपालको टुरिज्मको लागि प्रमोसन गर्ने जिम्मा लिएको छ, उहाँसँग पनि हामीले सहकार्य गऱ्यौँ। Trekking information management system TIMS भन्ने जुन पदयात्रीहरू चाहिँ ट्रेकिङमा जाँदा लिनेछ, त्यसमा पनि हामीले एउटा विभिन्न किसिमका हामीले नियमावलीहरू बनायौँ र आउने समयको लागि अगाडि बढ्ने किसिमको एउटा आन्तरिक कामहरू गऱ्यौँ। अन्तर्राष्ट्रिय प्रमोसनहरू हामीले केही रूपमा गर्न सकेनौँ, जुन हामीले गर्नुपर्ने थियो गर्न कोभिड कारणले गर्दा सकेनौँ। तर हामीले आन्तरिक रूपमा घरभित्रका सरसफाइहरू आन्तरिक रूपमा चाहिँ जसरी हामीले चाहिँ एउटा म्यानेज गर्नुपर्ने छ त्योहरूलाई चाहिँ हामीले गऱ्यौँ भन्ने छ। र यस अर्थमा पनि जति समय पाइयो, जे जति हामीले गर्न सक्यौँ त्यसमा मैले खुसी नै व्यक्त गर्नुपर्छ। र सम्पूर्ण कार्य समितिको तर्फबाट पनि म मिडियाको जुन अहिले तपाईँले चाहिँ एउटा मलाई क्वेसन गरिरहनु भएको छ अथवा प्रश्न गरिरहनु भएको छ, मिडियाकर्मीको त्यत्तिकै साथ र समर्थन मैले पाएँ।
यहाँ अलिकति जोड्न चाहेँ, जस्तै साथ सहयोगको कुरा गर्दै गर्दा जस्तो इकोनोमिक क्राइसिसमा जुन भूकम्प पछाडि जुन कोरोना ताकामा अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ पर्यटन व्यवसायहरू पलायन भयो भन्ने पनि कुरा आएको छ। ठमेल एरियामा त धेरैजसो सटरहरू बन्द भयो पनि भनेको छ। त्यस्तो जटिल अवस्थामा राज्यले चाहिँ अलिकति क्राइसिस म्यानेजमेन्ट फन्डहरूको व्यवस्था गरेर उहाँहरूलाई फेरि पर्यटन क्षेत्रमै ल्याउनको लागि केही पहल कदमीहरू टानसँगको सहकार्यमा केही भयो कि अथवा के भयो त्यस्ता गतिविधि अलिकति?
अब यसमा नेपालको पर्यटन अथवा व्यवसायीहरू अथवा श्रमिकहरूलाई सस्टेन जोगाउनको लागि सरकारले पहल कदमी जुन गर्न पर्ने थियो, जुन त्यसमा हामीले सोचेअनुसार चाहिँ हुन सकेन। तर केही पर्यटन व्यवसायले त्यसको उपभोग गर्न सक्नुभयो। तर खास गरी हामी पदयात्रा पर्वतारोही अन्तर्गतको ट्रेकिङ एसोसिएसन अफ नेपाल टानले विभिन्न किसिमको पहल गर्दा गर्दै पनि हाम्रा व्यवसायहरूलाई त्यो किसिमबाट सरकारबाट सहयोग हुन सकेन। त्यस अर्थमा हामीले सरकारलाई पनि भन्यौँ, यदि तपाईँहरूले सरकारले आफ्नो नागरिकलाई हामीले ट्याक्स तिरेका छौँ, राज्यमै बसेका छौँ, सेल्फ इम्प्लोइ छौँ, रोजगारी सिर्जना गरेका छौँ, यस अर्थमा पनि सरकारले हामीलाई नहेर्ने हो भने हामीले सरकारको प्रतिको जुन एउटा अभिभावकत्वको भूमिका हामीले गुमाउनु परेको अवस्था छ भनेर हामीले धेरैचोटि पटक पटक गऱ्यौँ। विभिन्न डेमोन्स्ट्रेसनहरू पनि भयो होइन, हाम्रा व्यवसायहरू आतताई अथवा अप्ठ्यारो अवस्थाबाट डिस्पर्सी पनि हुनुभयो। तर म एउटा एज अ लिडरसिपको हिसाबले सम्पूर्ण पर्यटन व्यवसायी छाता सङ्गठनको तर्फबाट उहाँहरूलाई कमसे कम पनि उहाँहरूलाई अड्याउनको लागि माछापुच्छ्रे ब्याङ्कसँग क्रेडिट कार्डको जुन हामीले सुविधाहरू ल्यायौँ, त्यसमा व्यवसायीहरूलाई 10 लाखसम्मको र हाम्रा श्रमिक साथीहरूलाई करिब करिब 2,80,000 3 लाख जतिको चाहिँ क्रेडिट कार्डको सुविधाले पनि केही समय अड्याउने प्रयत्न गर्यो। पैसा त तिर्नै पर्यो, तर त्यसमा हामीले कामहरू गऱ्यौँ। त्यसले पनि केही न केही रूपमा चाहिँ हामीले जुन सरकारले नगरे पनि हामी आफै एसोसिएसनले गऱ्यौँ र हामी चाहन्छौँ अब सरकारको मुख ताकेर होइन, आफ्नो काम आफै गर्ने, आफ्नो विकास आफै गर्ने र हामीले बढीभन्दा बढी पर्यटक ल्याउनलाई हामी आफै उत्प्रेरित हुनुपर्छ र हामी अगाडि आफै बढ्नुपर्छ भन्ने सोच पनि राख्यौँ। र म अझ पनि के कुरा जोड्न चाहन्छु भने बढीभन्दा बढी पर्यटक ल्याएरै हाम्रो इकोनोमिक ग्रोथ गरौँ। सरकारले हेर्देला, अन्य इन्डस्ट्रीबाट हेर्देला, अरू व्यक्ति अन्तर्राष्ट्रिय रूपबाट हेर्देला भन्दा पनि बढीभन्दा बढी पर्यटक लिएर आएर नेपालको जिडिपी ग्रोथ गर्ने, रोजगारी सिर्जना गर्ने, आफ्ना दैनिक लाइफहरू सहज तरिकाले बिताउने किसिमको मात्रै इन्कम सोर्स हो भन्ने लाग्छ। किनकि अहिले जुन इकोनोमिक एउटा अप्ठ्यारो अवस्थामा देश गुज्रिरहेको छ, होइन, हामीले निर्यात गर्नुपर्ने चिजहरू छैनन्, एकदम पर्सेन्ट थोरै छ। जुन हिसाबले देशले आम्दानी गर्नु पर्थ्यो, आम्दानीको स्रोत भनेको निर्यात पनि हो, निर्यात एकदम पर्सेन्टमा कम छ अनि हामीले बढी पर्यटक पनि ल्याउन नसक्ने यो अवस्थामा देश कसरी पुग्छ? सबै कुरो बाहिरबाट इम्पोर्ट गरेर मात्रै पुग्छ। अहिले नेपाल यही इम्पोर्टको अथवा अरूमा डिपेन्ड भएर हामी अहिले गुज्रिरहेको अवस्था र यो इकोनोमिक क्राइसिस यो भन्ने लाग्छ। यस अर्थमा बढीभन्दा बढी चाहिँ निर्यात गर्नु पऱ्यो, हाम्रा निर्यातका हरेक वस्तुहरूलाई निर्यात गर्नु पऱ्यो, आम्दानी बढाउनु पऱ्यो र अन्तर्राष्ट्रिय पर्यटकहरू हामीले ल्याउनु पऱ्यो र अन्तर्राष्ट्रिय पर्यटकले मात्रै नेपालको जिडिपी ग्रोथ गर्छ। डोमेस्टिक टुरिज्मको कुरा आइरहेछ, ठिक छ, काठमाडौँको पैसा धनगढी पुग्ला, धनगढीको पैसा इलाम पुग्ला, इलामको पैसा पोखरामा आउला। यो डोमेस्टिक गतिविधि चाहिँ बिजनेस व्यापारको मुभेबल हिसाबले हुने चिज चाहिँ हो, तर त्यो जिडिपी ग्रोथ होइन। जिडिपी ग्रोथ गर्ने हो, देशको आम्दानी बढाउने हो भने विदेशी पर्यटकै ल्याउनुपर्छ। र मेरो फोकस अथवा हाम्रो फोकस, हामी सबैको फोकस, सरकारदेखि हामी पर्यटन व्यवसायीसम्मको फोकस बढीभन्दा बढी पर्यटक छिटोभन्दा छिटो लिएर आएर हामीले बढीभन्दा बढी आर्थिक उपार्जन गर्नुपर्ने छ।
सरले
यो विकास घाटा बढाउनको लागि यही हुन्छ।
जस्तो हाम्रा छिमेकी मुलुकहरू जस्तै भनौँ न थाइल्यान्ड, श्रीलङ्काहरूले, मालदिप्सहरूले वर्षको 1 करोडभन्दा बढी टुरिस्टहरू भित्राइसकेको डाटा छ। अब यी नजिकै रहेको अझ चाहिँ पर्यटनको दृष्टिकोणले चाहिँ विश्वमा चाहिँ टप 10 को सूचीमा आउने यो नेपालले वर्षको हजुरले भने जस्तो 6.5 लाख मात्रै पर्यटक भित्र्याउने हो त? यसले 1 करोड पर्यटक भित्र्याउनको लागि गर्नु के पर्थ्यो? अहिलेको पोलिसी बाधक छ कि छ भने त्यसलाई हामीले कसरी रिफर्मेसन गर्ने, के छ त तपाईँको भावी योजना?
अब अहिले खुल्ला आइटीको समय छ, खुल्ला परिवेश छ, कसैले कसैलाई कन्ट्रोल गर्न सक्ने अवस्था पनि छैन र त्यो सम्भव पनि छैन भन्ने मलाई लाग्छ।
हजुर,
यस अर्थमा नेपालको सरकारले एकदम गहिरो रूपमा ध्यान दिएर बुझ्नुपर्ने कुरो के छ भने पर्यटन के हो, पर्यटक के हो र पर्यटन व्यवसायी को हो, श्रमिक साथीहरू को हो र हाम्रो दायित्व के हो र उहाँको कन्ट्रिब्युसन के हो र सरकारको दायित्व के हो र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कसरी हामीले बढीभन्दा बढी पर्यटक ल्याउन सक्छौँ र उहाँहरूको भावमा जान सक्छौँ भन्ने बुझ्न एकदमै जरुरी छ भन्ने लाग्छ। हामी पर्यटन पर्यटन पर्यटक पर्यटक भनिरहँदा अथवा हाम्रा नेपालका हरेक डाँडा काँडा हरेक ठाउँहरू के छन् पर्यटक हिसाबले महत्त्वपूर्ण छ, हरेक डाँडाहरू पर्यटक हिसाबले त्यत्तिकै महत्त्वपूर्ण छ। तर हामीले जति रूपमा चाहिँ आर्थिक आम्दानी गर्न सक्नुपर्ने थियो त्यो किन गर्न सकेनौँ, यो बुझ्न जरुरी छ। त्यसमा रिसर्च, रिभ्यू र पर्यटन व्यवसायहरूको भनाइ के हो, माग के हो र श्रमिक साथीहरूको कन्ट्रिब्युसन र उहाँहरूलाई कसरी हामीले सम्बोधन गर्नुपर्ने भन्ने कुरोमा सरकार चुकेको छ भन्ने लाग्छ। हामीले धेरै पर्यटन व्यवसायीहरूले पटक पटक मन्त्रीज्यूहरू हामीले पाइसक्यौँ, सचिवज्यूहरू पाइसक्यौँ, ब्युरोक्राटज्यूहरूसँग हामीले काम गरिसक्यौँ, तर अहिलेसम्म पाएका पर्यटन मन्त्रीहरू स्कुल पढ्न मात्रै जानुभयो, पास गर्नु भएन। म ठोकुवाका साथ भन्न चाहन्छु, म यसरी भन्छु कि स्कुल पढ्न जाँदा अहिले हामीले पास मार्क कति हो? 35 नम्बर हो अथवा त्योभन्दा बढी ल्याउनु पऱ्यो, 90 नै ल्याउनु पऱ्यो, 100 नै ल्याउनु पऱ्यो, 80 नै ल्याउनु पऱ्यो, 35 भन्दा बढी ल्याउनु पऱ्यो। तर स्कुल पढ्न गइयो, उसले कति नम्बर ल्यायो? 25 नम्बर, 30 नम्बर, 28 नम्बर। अब उस स्कुल पढ्न गयो भने कि नपढ्न गयो भने? ऊ स्कुल पढ्न पनि गयो, हाजिर पनि भयो, लेख्ने काम पनि गरे हो, वर्षमा जाँच पनि दियो, नम्बर ल्यायो 28 नम्बर। अब तपाईँ के भन्नुहुन्छ? पढ्न गयो भन्नुहुन्छ नपढ्न गयो भन्नुहुन्छ? म पर्यटन मन्त्रीज्यूहरूले जति मैले धेरैचोटि पर्यटन मन्त्रीज्यूसँग भेटेँ, देखेँ, हाम्रा इस्यु, एजेन्डा, मिसन, भिजन पस्क्यौँ, तर पास गर्नु भएन। पास भने के हो? जिडिपी ग्रोथमा कुन किसिमको प्रमोसन गर्नुपर्ने हो? पर्यटन व्यवसायहरूको 2035मा बनेको नियम आजसम्म पर्यटन व्यवसायी त्यही नियमलाई फलो गर्दै जानुपर्ने।
2035 को नियममा हामी हिँडिरहेछौँ अहिलेसम्म।
नियमावली बन्यो, विनयावली बन्यो, विभिन्न काम चलाउ त बन्यो होला, तर पर्यटन व्यवसायले खोजेको नियम के छ? अहिले कसरी चाहिँ कुन नियम कानुनमा गएर चाहिँ पर्यटन व्यवसाय गर्न चाहन्छ? हामी चाहन्छौँ 2035को नियम बदलिनुपर्छ। पर्यटन व्यवसाय र पर्यटकले चाहे अनुसारको नियम कानुनहरू बन्नुपर्छ। सरकारलाई हामी सहयोग गर्न चाहन्छौँ। हामी सरकारकै एउटा अङ्ग हो।
उहाँहरू साथमै छौँ हामी। सरकारलाई हामी ब्रिजिङको काम गर्न चाहन्छौँ, व्यवसायिक पक्षमा काम गर्न चाहन्छौँ, श्रमिकको पक्षमा काम गर्न चाहन्छौँ।
तर नि सर, जस्तो पर्यटन क्षेत्रका परियोजनाहरू विकास गर्नका लागि त 2035 को नियम बाधक त छैन होला नि त।
यस्तो भयो नि, हो, हामी भन्न चाहन्छौँ प्रोजेक्ट बनेर मात्रै त्यसको कार्यान्वयन हुनु पऱ्यो।
किन प्रोजेक्टहरू बन्न सक्दैन नेपालमा? हो।
हामीले अहिलेसम्म गरेको सरकारी काम अल्छीपनाको भयो। हामीले भनेका छौँ। अब अघि तपाईँ मालदिप्सको कुरो जोड्नुभयो नि, मालदिप्समा 3 लाख पपुलेसन अथवा 5 लाख पपुलेसन छ, 15 लाख टुरिस्ट ल्याउनु छ।
ल्याउनुहुन्छ।
बुझ्नु पऱ्यो नि, हाम्रा जुन अग्रज नेताजीहरू ब्युरोक्राटमा बस्नुभयो व्यक्तित्वजीहरूले विदेश भ्रमण गर्नुभयो होला नि, त्यहाँको इन्फ्रास्ट्रक्चर देख्नुभयो होला नि, पर्यटक आग्रह देख्नुभयो होला नि त, त्यसको आधार नेपालमा कार्यान्वयन गर्नतिर किन उन्मुख हुनु भएन? यो अल्छीपन हो भन्ने मलाई लाग्छ। ऊर्जाशील हुन सक्नु भएन, समय मात्रै बिताउनु भयो, नेता मात्रै बन्नुभयो, तर जनताको पक्षमा काम भएन भन्ने लाग्छ। रिजल्ट आउनु पऱ्यो हरेक कुरोको। नेपाल सरकार अथवा खास गरी हाम्रा मन्त्रालयहरूले चाहिँ आफ्नो श्वेतपत्र जारी गर्नु पऱ्यो। म मन्त्री स्टार्ट गर्दा अवस्था यो थियो, म 6 महिना 1 वर्ष 5 वर्ष मन्त्री हुँदा आजसम्म यो अवस्थामा आइपुग्यो र म आज छोड्दैछु, यो अवस्थामा छोड्दैछु। कम्पेयर गर्नुहोस्, जनतालाई छोडेर जानु पऱ्यो नि, त्यो अवस्था अहिलेसम्म भएको छ। हामीले यो गर्नु त्यो गर्नु मात्रै होइन नि।
जस्तो
टुरिज्म म भन्न चाहन्छु, अलिकति सम्झेको बेलामा तपाईँलाई जोड्न चाहन्छु।
प्लिज ल प्लिज।
टुरिज्मको विकास हुनको लागि म पनि त्यत्तिकै जिम्मेवार होला, मेरो पनि भूमिका कम भयो होला, तर मलाई ऊर्जा दिनु पऱ्यो अथवा हामीलाई ऊर्जा दिनु पऱ्यो, एक्साइटिङ बनाउनु पऱ्यो। त्यो किसिमको गभर्मेन्ट हामीले पाएनौँ। हामी गर्नुपर्छ ऊर्जाशील तरिकाले जान्छौँ, तर हामी निरुत्साहित हुन्छौँ। पर्यटनको विकास हुनको लागि तिनवटा महत्त्वपूर्ण छ, एकोमोडेसन, एक्सेस र एट्र्याक्सन। आज काठमाडौँमा पर्यटक आइसकेपछि पोखरा, लुम्बिनी, चितवन, इलाम अथवा धुलीखेल, एभरेस्ट, अन्नपूर्ण, लाङटाङ मात्रैमा हामी सीमित छौँ। त्यहाँ के छ अहिले? एकोमोडेसन पनि भयो, एक्सेस पनि भयो, एट्र्याक्सन पनि भयो। तिनटै कुरोको समायोजनले आज तपाईँ हामी विभिन्न ठाउँ, यो मैले अघि भने रुट लगायतको प्लस केही ठाउँमा घुमिरहेछौँ। तर आज पूर्व इलामदेखि पश्चिम डडेलधुरा अथवा सुदूरपश्चिम कैलाली कञ्चनपुरसम्म, हाम्रा हिमाली रेन्जदेखि मिड हिलसम्म, रिभर राफ्टिङदेखि तराईको तपाईँको यो तोरी फुलेको तराईसम्म महत्त्व छ नि। तर हामीले ब्रान्डिङ गर्न सक्यौँ? हामी सधैँ माउन्ट एभरेस्ट मात्रै भन्ने, लुम्बिनी मात्रै भन्ने, Mount Everest top of the world मात्रै भनेका छौँ, त्यतिले मात्रै पुगेन। एडभेन्चर टुरिस्टको लागि माउन्ट एभरेस्ट महत्त्वपूर्ण छ, तर बुढाबुढी अथवा लग्जरी टुरिस्टको लागि त डेन्जर भन्छ माउन्ट एभरेस्टलाई। अनि त्यो टुरिस्टलाई कहाँ लाने हामीले? हाई हिलमा ल्याउनु पऱ्यो नि त, हाइकिङमा ल्याउनु पऱ्यो नि त। लग्जरी टुरहरू पनि छ है हामीसँग नेपालमा, प्रमोसन गर्ने तरिका मिलेन। एडभेन्चरलाई एडभेन्चर प्रमोसन गर्ने, लग्जरीलाई लग्जरी किसिमले मिड हिलको ट्रेकहरू प्रमोसन गर्ने, जो तराईदेखि विभिन्न कल्चर छ, हेरिटेज साइटहरू छ, flora fauna, ethnic groups, culture, so many हामीसँग प्रडक्टहरू छ, त्यसलाई मार्केटिङ ब्रान्डिङ गर्ने तरिका मिलेन। हामीले पटक पटक भन्यौँ, एसोसिएसन हिसाबबाट मैले विभिन्न ठाउँमा अनुरोध पनि गरेँ अथवा हाम्रा पूर्व अग्रज अध्यक्षज्यूहरू सबैले पनि भन्नुभयो, तर त्यसलाई लिपिबद्ध भएन, त्यसलाई थाहा भएर पनि कार्यान्वयन गरेन। कार्यान्वयन गरेर पनि हामीलाई रिजल्ट आएको आएन हामीले हेरेनौँ अथवा बुझेनौँ। कति हामीले चाहेका कुराहरू कार्यान्वयन भयो भएन।
अब नि खुम सर, समस्याको कुरा गर्दा गर्दै अब अहिलेको अवस्थामा चाहिँ अहिलेको चाहिँ बहालवाला पर्यटन मन्त्री सुदन किराँतीज्यू हुनुहुन्छ, उहाँको चाहिँ अलिकति एक्सन ओरिएन्टेड माइन्डबाट चाहिँ उहाँ अगाडि बढिरहनु भएको अवस्थामा के छ त अबको जुन पोलिसीहरू प्रोग्रामहरू बन्दै गर्दा, अबको बजेट बन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, राष्ट्रिय गौरवका आयोजनाभित्र पर्यटनका कस्ता कस्ता परियोजनाहरू चाहिँ अब पार्न जरुरी छ? तपाईँको तर्फबाट एउटा टानको निवर्तमान अध्यक्ष जो चाहिँ अहिले एफएनसिसिआईको चाहिँ वस्तुगत सदस्य अन्तर्गत चाहिँ केन्द्रीय रूपमा पनि तपाईँ चाहिँ एउटा चाहिँ आकाङ्क्षी भएर अगाडि बढ्दै गर्दा तपाईँका एजेन्डाहरू के छन् त? यो सन्दर्भमा पर्यटन मन्त्रालय अथवा चाहिँ पर्यटन बोर्डलाई पनि लक्षित गरेर तपाईँले बनाएका उद्देश्यहरू अथवा लक्ष्यहरू आम दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
अहिलेको पर्यटन मन्त्रीज्यूको केही भनाइहरू अथवा केही इन्टरभ्यूहरू, केही गतिविधिहरू मैले परबाट अलिकति निहालिरहेको अवस्था छु। यसर्थ उहाँले गर्न खोज्नु भएको छ। हुन त पहिला हुने पर्यटन मन्त्रीज्यूहरूले पनि गर्न खोज्नु भएको हो, मैले अघि नै पस्किसकेको छु, त्यतातिर नजाउँ।
हजुर हजुर।
अब अहिलेको पर्यटन मन्त्रीज्यूले अघि मैले जोडेँ, 35 नम्बरभन्दा बढी ल्याउनुपर्छ, रिजल्ट देखाउनुपर्छ। रिजल्ट हामी पर्यटन व्यवसायले पायो कि पाएनौँ भने अनुभूति चाहिन्छ, होइन? अब म उहाँलाई त्यो अनुरोध गर्न चाहन्छु, उहाँ ऊर्जाशील हुँदाहुँदै गर्न चाहँदा चाहँदै पनि अब गर्न सक्ने अवस्थाहरू के के हुन् त्यो जनतासँग भन्नु पर्यो, पर्यटन व्यवसायीसँग भन्नु पर्यो, श्रमिक साथीसँग भन्नु पर्यो र कन्सर्न अथोरिटीहरूसँग भन्नु पर्यो। म उहाँलाई शुभकामना पनि दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, पर्यटन मन्त्रीज्यूले टुरिज्मका विभिन्न एसोसिएसनको हेडहरूसँग बसेर गहिरो छलफल गर्नु पर्यो। पर्यटन मन्त्रीज्यूले आफ्नो बिटको आफ्नो नजिकको साथीसँग मात्रै छलफल गरेर पुग्दैन। उहाँहरूले राम्रै सुझाव दिनुहोला, त्यसमा दुई मत छैन, तर पूर्ण हुँदैन। किनभने आफआफ्नो सङ्घ संस्थाको आफआफ्नो स्पेसलाइज छ, ट्रेकिङको पदयात्रा पर्वतारोहणमा स्पेसलाइज छ, होटलहरूको होटलको आफ्नो स्पेसलाइज छ, राफ्टिङको नदीनाला राफ्टिङहरू स्पेसलाइज छ, ट्राभलहरूको टिकटिङ लगायत टुरका स्पेसलाइज छ, होमस्टेको आफ्नै स्पेसलाइज छ, अथवा एडभेन्चर अब रक क्लाइम्बिङ भनौँ, प्याराग्लाइडिङ, वाटएभर जे जे छन् उहाँहरूको आफ्नै स्पेसलाइज छ। र म यसरी भन्न चाहन्छु, नारायणीमा बोट चलाउने अथवा पोखराको फेवातालमा बोट चलाउने साथीदेखि आकाशमा प्लेन उडाउने पाइलटसम्म सबैको आफ्नो महत्त्व छ। टुरिज्म सेक्टर यस्तो हो, तपाईँले बुझेर बुझ्नै सक्नुहुन्न। मैले 29-30 वर्ष टुरिज्ममा काम गरेँ, अहिलेसम्म मैले बुझ्नै सकेको छैन। तर यसको अर्थ फेरि अर्को अर्थ नलागोस् कि हामीले यति दिनदिनै परिवर्तनहरू आइरहेको हुन्छ, त्यसलाई अडप्ट गर्न गाह्रो छ। हिजोको टुरिज्म 35 दिन हातले लेखेको चिठी लन्डनमा पुग्न लाग्थ्यो, जुन पोस्ट अफिसमा पठाएको, मेरै हातले लेखेर पठाएको छु, ह्यान्ड राइटिङ। लन्डनबाट 35 दिन यहाँ चिठी आइपुग्न लाग्थ्यो। ओहोर र दोहोर उहाँहरू विदेशीले सोच्दा गर्दा 6 महिना ट्रिप बुक गर्न समय लाग्थ्यो भने आज विदिन मिनेट अथवा घन्टामा तपाईँले डिसिसन गर्न सक्नुहुन्छ। यस्तो समय आइसक्यो, यसलाई हामीले कसरी प्रयोग गर्ने, पर्यटन मन्त्रीज्यूले यो बुझ्नु जरुरी छ। र अहिलेसम्म प्रमोसनको हाम्रो जुन ढाँचा छ, ब्रोसर बोक्ने अथवा हिजोको भिजिटिङ कार्ड बोक्ने अनि म नेपालबाट आएको यो हो भनेर जुन डकुमेन्ट बोकेर यो ट्रेडिसनल वेमा अझै पनि प्रमोसनमा हामी लागिरहेछौँ। नेपाल टुरिज्म बोर्ड पर्यटनको प्रमोसनको जिम्मा लिएको अझै पनि ट्रेडिसनल वेमा गएको छ। यसमा म एउटा जिम्मेवार पर्यटन व्यवसायको तर्फबाट अथवा पर्यटन सम्बन्धी एउटा लिडरसिप लिएको एउटा नेतृत्वको तर्फबाट नेपाल पर्यटन बोर्ड र पर्यटन मन्त्रीज्यूलाई पुनः तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हजुर।
अब डिजिटल सिस्टममा प्रमोसन गर्नुपर्नेछ यही टेबलबाट अथवा आफ्नै ठाउँबाट पर्यटकले आफ्नै आँखाले चाहिँ अथवा आफ्नै तरिकाले बोलीले बोलेर आफ्नो ट्रिप बुक गरेर आउन सक्ने वातावरण बनाउनु जरुरी छ। नेपाल पर्यटन बोर्डमा मान्नुहोस् इक्जाम्पल भने 100 जना जति आइटीका टिमहरू राखौँ न, चाइना हेर्ने, जर्मन हेर्ने, अमेरिका हेर्ने, अस्ट्रेलिया हेर्ने अथवा एसियन इन्डिया कन्ट्री कहाँ हेर्ने, एकदम त्यसलाई सेक्रेसन गरौँ, प्रमोसनका प्रोडक्टहरूलाई सेलेक्सन गरौँ न।
लोकलाइजेसन सहित
अब हामी एउटा ब्याग ब्रोसर बोकेर अनि 3 लाख 5 लाखको टिकट बोकेर 5 लाख रुपियाँ चाहिँ तपाईँको लन्डनको कुनै फेयरमा, स्पेनको फेयरमा, जर्मनको फेयरमा, अमेरिकाको फेयरमा अब पैसा तिर्न जानु पर्दैन। यही टेबलबाट पैसा कमाउन सकिन्छ, यही ठाउँबाट पैसा कमाउनु छ। अब डिजिटल सिस्टमको प्रमोसन गरौँ, हाम्रा प्रोडक्टहरू अन्तर्राष्ट्रिय रूपमा प्रमोसन गरौँ र नेपाल टुरिज्म बोर्डले यसो गरोस्। नेपाल पर्यटन बोर्डको सिओ सरलाई पनि म अनुरोध गर्न चाहन्छु। मैले पटक पटक म अध्यक्ष हुँदा पनि उहाँहरूलाई अनुरोध गरेको थिएँ, आज registered travel, trekking, hotel, airlines, helicopter, homestay के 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 छ, रजिस्टर्ड कम्पनीहरूलाई लिस्टेड गरौँ, ऱ्यान्डमली प्रमोसन गरौँ। आज मेरो कम्पनीलाई प्रमोसन गरौँ, भोलि तपाईँको कम्पनीलाई प्रमोसन गरौँ, पर्सि अर्को कम्पनीलाई प्रमोसन गरौँ। त्यो जुन मैले डिभाइड गरेको जुन भनेको छु नि, होमस्टेदेखि ट्राभल, ट्रेकिङ, एयरलाइन्ससम्मको, त्यसलाई डिभाइड गरेर सिरियसली त्यही टेबलबाट प्रमोसन, गुगलमा प्रमोसन गरौँ न, फेसबुकमा प्रमोसन गरौँ न, इन्स्टाग्राममा प्रमोसन गरौँ न, विभिन्न सोसियल मिडिया के के छ, कहाँ कहाँ इफेक्टिभ छ। अब अस्ट्रेलियामा फेसबुक बढी हेर्छ, फेसबुक प्रमोसन गरौँ। युएसमा तपाईँको इन्स्टाग्राम हेर्ला, त्यहाँ इन्स्टाग्राममा प्रमोसन गरौँ। अब चाइनामा चाहिँ विच्याटबाट चाहिँ चलाउन, विच्याटको प्रमोसन के हो त त्यो, त्यसलाई सेलेक्सन गरेर त्यसरी नेपाल टुरिज्म बोर्डको हलबाटै, त्यहाँको रुम अथवा चेम्बरबाटै हाम्रा प्रोडक्सनहरू अन्तर्राष्ट्रियमा प्रमोसन गरौँ। त्यसले के हुन्छ भन्दा हामीलाई जाने एक्स्ट्रा खर्चहरू, एयरलाइन्सका टिकटदेखि होटलमा बस्नेदेखि ब्रोसर छाप्नेदेखिका कार्गोदेखि विभिन्न समस्या त्यो जुन खर्चहरू छ नि त्यसलाई सेभ पनि हुन्छ र यो डिजिटल सिस्टमबाट प्रमोसन गर्न सकिन्छ, हामी ती जानु पर्दैन।
हजुर।
तर देशको उपस्थिति गर्ने हो भने चाहिँ मेजर ट्राभल फेयरमा मात्रै भाग लिउँ। लन्डनमा अल ओभर the वर्ल्डको ट्राभल कम्पनीको मान्छेहरू आउनुहुन्छ, त्यस्तोमा भाग लिउँ। स्पेनमा भाग लिउँ, जर्मनमा भाग लिउँ, अरू मेजर डेस्टिनेसन छ भने भाग लिउँ, होइन भने नलिउँ र डिजिटल प्रमोसन गरौँ भन्छु। किन भन्छु भन्दा, स्कटल्यान्डको एउटा घर, त्यहाँ त धेरै विकास छ, म धेरै घुमेको छु, धेरै कन्ट्रीहरू घुमेको छु।
हजुर सर,
त्यहाँ एउटा मात्रै घर छ, त्यहाँ बत्ती, बिजुली, पानी, इन्टरनेट, रोड सहितको सबै विकास छ। कहाँ कहाँ दुर्गम डाँडा हिल स्टेसन छ। अनि त्यो यहाँको डिजिटल प्रमोसनले त्यो स्कटल्यान्डको कहाँ रिमोट त्यो सुविधा चाहिँ छ, तर रिमोट ठाउँ भनौँ एउटा घर मात्रै छ, म त्यस्तो ठाउँ पुगेको छु, त्यहाँ सबै सुविधा छ। त्यो पर्यटक नेपाल आउन खोज्यो भने इन्टरनेटको माध्यमबाट हाम्रो नेपालको कम्पनी पत्ता लगाउन सकेर बुक गर्न सक्यो नि। अब तपाईँ लन्डनमा चाहिँ तपाईँ प्रमोसन गरेर स्कटल्यान्डको त्यो एकजना घरलाई कसरी प्रमोसन गर्न सक्नुहुन्छ, कसरी थाहा हुन सक्छ? आज त डिजिटल सिस्टमले त तपाईँको सबै ठाउँमा चाहिँ तपाईँको भिजिबल हुन सकिन्छ नि, त्यसरी प्रमोसन गरौँ। तर यसतर्फ नेपाल पर्यटन बोर्ड, सरकार उत्प्रेरित छैन, त्यसप्रति उहाँहरूले बुझ्नु भएको छैन, नयाँ टेक्नोलोजीलाई लिन चाहनु भएको छैन, नयाँ नयाँ आइडियाहरूलाई चाहिँ स्वीकार्नु भएको छैन। किनभने मैले पनि करिब करिब 30 वर्षसम्म यो ट्रेकिङ गाइड हुँदै आएको अनुभवमा आज न्यू टेक्नोलोजीलाई अडप्ट गर्नुपर्ने छ। नयाँ टेक्नोलोजीसँग म लडिरहेको छु। हिजो हामीले एसएलसी पास गर्दा यस नो मात्रै गर्दा पुग्थ्यो, how to pass गर्दा हुन्थ्यो। आज एक्सपर्ट र एक्सपिरियन्स हुनु परेको छ, त्यो इङ्ग्लिससँग लड्नु परेको छ, त्यो टेक्नोलोजीसँग लड्नु परेको छ, त्यो बुकिङ सिस्टममा लड्नु परेको छ। स्टिल I'm sustain. तर मसँगै केही साथीहरू त्योसँग जुझ्न अप्ठ्यारो पनि भएको छ, हामीले बिजनेस पनि गुमाइरहेछौँ भने म चाहिँ अनलाइनतिर गएको छु। त्यसको अर्थ मलाई त्यो अलिकति बढी नलेज भएर पनि मैले यो भने होला। तर म सबै साथी व्यवसायलाई भन्न चाहन्छु, सबै व्यवसायलाई जोड्न चाहन्छु, अब हामी डिजिटल सिस्टममा जाउँ, तपाईँ हामी सबैले इकोनोमिक ग्रोथ गर्नलाई नयाँ टेक्नोलोजीलाई प्रयोग गरौँ।
प्रयोग गरौँ। हजुरले भन्दै गर्दा जस्तो यो चाहिँ जुन पर्यटन छ नि, पर्यटनलाई एउटै आँखाले मात्रै हेरेर यस्तो भएको कि जस्तो अब हजुरले यहाँ भन्दै गर्दाखेरि जस्तो एफएनसिसिआई अन्तर्गत वस्तुगत चाहिँ सङ्घहरू चाहिँ 123वटा सङ्घहरू, अब जिल्ला नगर चाहिँ समितिहरू 120वटा र 1748वटा एसोसिएट मेम्बरहरू भएको यसो विशाल चाहिँ एफएनसिसिआईको नेटवर्क छ। अब यो नेटवर्कमा चाहिँ टानलाई अथवा चाहिँ पर्यटन व्यवसायहरूलाई चाहिँ अलिकति इन्टरेक्सन गराएर क्रस कटिङ गराएर लान नसक्नुको कारण पनि हामीले चाहिँ अलिकति यसको चाहिँ लाभ लिन नसकेका हो कि, किनभने हरेक व्यक्ति हरेक उद्योगी भनेको चाहिँ एकचोटि त घुम्छ। डोमेस्टिक पर्यटनको बारेमा पनि हामीले छलफल नगरेर हो कि अबको यो जुन तपाईँको यात्रा, नयाँ यात्रामा तपाईँ प्रवेश गर्दै गर्दा एफएनसिसिआईको जुन चाहिँ तपाईँ वस्तुगत चाहिँ क्षेत्रबाट चाहिँ भनौँ न एफएनसिसिआईमा प्रतिनिधित्व गर्दै गर्दा अब के छ त, एफएनसिसिआईलाई तपाईँले कुन तरिकाले अगाडि बढाउने सोच गर्नुभएको छ र त्यहाँभित्रका विशाल चाहिँ नेटवर्कभित्र चाहिँ पर्यटनलाई कसरी स्थापित गर्ने सोच गरेर चाहिँ त्यहाँ तपाईँ एफएनसिसिआईमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर सर।
म टानको कोषाध्यक्ष पनि थिएँ, कार्यसमिति सदस्य पनि थिएँ, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्षसम्म आउँदा एफएनसिसिआईलाई नजिकबाट चिन्ने जमर्को गर्दा गर्दै पनि चिन्न सकिएन। र एफएनसिसिआई हिजोका दिनमा के थियो भने टुरिज्म भन्ने पर्यटन भन्ने थाहै थिएन, बुझेकै थिएन उहाँहरू कार्य समितिले। यस अर्थमा उहाँहरूले टुरिज्म भनेको होटल व्यवसाय मात्रै हो भन्ने बुझ्नु भएको थियो त्यो पनि 5 स्टार अथवा ठुला किसिमको होटलहरू मात्रै भन्ने बुझिरहेको थियो।
एफएनसिसिआईले,
किनभने अरू हामी ट्राभल, ट्रेकिङ अरू इन्ट्री हुन सकेका थिएन, हामीले बुझाउनु पनि सकेका थिएनौँ होला, किनभने हामीलाई इन्ट्री हुन त्यति सजिलो एक्सेस पनि थिएन। पछिल्लो पिरियडमा चाहिँ उहाँहरू पनि विभिन्न ठाउँ लगानी गर्दै आउनुभयो, अहिले अरू थप होटलहरू खोल्दै आउनु भएको छ त्यहाँ एफएनसिसिआईको लिडरहरूले पनि, अथवा अन्य ठाउँमा पनि टुरिज्मको प्रोडक्टमा लगानी गर्न थाल्नुभयो, त्यहाँ उहाँहरूले अलि पछिल्लो पिरियडमा बुझ्दै आउनुभयो। अथवा हाम्रो सगरमाथा चढ्नेदेखिको ट्रेकिङमा हिमालमा चाहिँ हिँडेका विभिन्न गतिविधिहरूको बारेमा उहाँले देख्न थाल्नुभयो, बुझ्न थाल्नुभयो। यही टेक्नोलोजीको कुरो हो होइन। हिजो हामीले कति पर्यटक कहाँ गयो थाहा हुँदैन थियो, आज त आइटीले त धेरै त्यो कुरोलाई त आन्द्रा भुँडी नै देखाएको छ नि त, त्यसले पनि उहाँहरूलाई उत्प्रेरित गर्नुभयो होला। पछिल्लो पिरियडमा एफएनसिसिआईले हामी ट्राभल, ट्रेकिङ, अहिले ग्रिन प्लेटका टुरिस्ट भेहिकलहरू अथवा रेस्टुरेन्टहरू, राफ्टिङहरूलाई पनि अहिले मेम्बर बनाउनु भएको छ। उहाँहरूले अहिले बुझ्न थाल्नु भएको छ, बुझ्ने प्रयत्न गर्नु भएको छ, तर त्यो पूर्ण छैन। म नेपाल उद्योग वाणिज्य महासङ्घमा टुरिज्म अन्तर्गतको सहसभापति भनौँ अथवा उपसभापतिको रोलमा पनि मैले केही कामहरू अलिकति पहिला गरिसकेका थिएँ। संयोजकीय भूमिका चाहिँ खेल्न पाइएन, किनभने केन्द्रीय सदस्य नै हुनुपर्ने रहेछ संयोजक भूमिका खेल्नको लागि। तर संयोजकको बिचमा बसेर सहसभापतिको भूमिका मैले केही खेलेँ, केही सुझावहरू दिएँ, केही इस्यु एजेन्डाहरू दिएँ। र एफएनसिसिआईमा किन जाने खोजेँ अथवा किन हो भन्ने प्रश्नमा चाहिँ मैले टानको अध्यक्ष हुँदा अथवा हामी सम्पूर्ण पर्यटन व्यवसायीहरूको छाता सङ्गठनको एसोसिएसन समस्या पर्दा पर्यटन मन्त्रालयमा जाने, विभागमा जाने, प्रधानमन्त्रीमा जाने त हामीले आफ्नो तरिकाले इस्यु एजेन्डाहरू लिएर त गएकै थियौँ, तर त्यति बलले मात्रै नपुग्ने देखियो।
हजुर हजुर।
नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको राष्ट्रिय छाता सङ्गठन भएको कारणले गर्दा कम्प्यारेटिभली त्यो भोइस हाम्रो त्योभन्दा अझ बढी होला, बढी हामीले व्यवसायले बेनिफिट लिन सकौँला।
र त्यो इस्यु एजेन्डा मिसन भिजन पनि र त्यो इम्प्लिमेन्ट कार्यान्वयन गर्ने बेलामा पनि अर्थ मन्त्रालय अथवा पर्यटन मन्त्रालय सरकारवाला बजेट बनाउने बेलामा पनि एफएनसिसिआईलाई अलिक बढी प्रायोरिटी दिएको हुन्छ। हामीलाई भन्दा हामीलाई बोलाइया हुँदैन, बोलाइए पनि त्यति महत्त्वका साथ बोलाइया हुन्न। यस अर्थमा पनि उद्योग वाणिज्य महासङ्घबाट जाँदा पर्यटनका इस्यु एजेन्डा मिसन भिजनहरू बढी प्रष्ट रूपमा, लिपिबद्ध रूपमा, चाहे एकै लहर हुन सक्ला, एकै हरफ हुन सक्ला, बुलेटमा अथवा सारांशमा कमा कमा गर्दै ती चिजहरू लान सकिएला भन्ने मेरो बुझाइ हो। र पर्यटन उद्योग र व्यवसायलाई पनि महत्त्वका साथ एफएनसिसिआईले बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने हाम्रो आवाज हो। त्यहाँ गइसकेपछि पनि समग्रमा त 123 वस्तुगत सङ्घ छौँ, सबैको आफ्नो स्पेसलाइज छ, आफ्नो कुरा राख्नुहुन्छ। जति हामीले म पर्यटनबाट एउटा प्रतिनिधित्व गरिरहँदा पर्यटन व्यवसायिक कुराहरू बढीभन्दा बढी त्यहाँ एड गर्ने प्रयत्न त हुन्छ नै, तर त्यसमा कति विषयगत विज्ञता भएको अध्यक्षज्यूहरूले हामी 14 जना कार्य समिति सदस्य, उपाध्यक्ष र वरिष्ठ सहित हुँदा सबै कुरो समेट्न सकिएन भने पनि अन्य जुन अध्यक्षज्यूहरू अन्य स्पेसलाइज सब्जेक्टहरूलाई पनि त्यसो अकोमोडेट गरेर व्यावसायिक भोइसहरूलाई एफएनसिसिआईका थ्रुबाट सरकारवाला निकायहरूमा लाने मेरो प्रयत्न हो। र करिब 3 वर्षको कार्यकालमा मैले अफिसमा आफ्नो व्यवसायलाई थाती राखेर चेक मात्रैमा साइन गर्ने गरेर सम्पूर्ण समय उद्योग वाणिज्य महासङ्घमा समर्पण गर्ने मेरो प्रण हो। र त्यसको लबिङ एकदम स्ट्रङ तरिकाले सरकारवाला निकाय, खास गरी पर्यटन कुरो गर्दा पर्यटन मन्त्रालय अथवा अन्य विषयगत विधाका, हैन, औषधिदेखि ग्यासदेखि, हैन, अब तपाईँको इम्पोर्ट एक्सपोर्ट कृषि सँगसँगै ती आवाजहरू पनि मेरो लाने प्रयत्न हो। र शुद्ध म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य मात्रै हुनु छैन, पद मात्रै त अन्त पनि पाइएछ, पाउँछ, जाउँला, तर देशभित्रको सम्पूर्ण उद्योग व्यवसायीहरूको के रूपमा चाहिँ त्यो आफ्ना आवाजहरू आवाज सुनाउने मात्रै होइन, कार्यान्वयनमा लाने, सम्बन्धित ठाउँमा हिँड्ने हो। गन्तव्यमा पुग्न कति सकिन्छ आफ्नो ठाउँमा छ, तर गन्तव्यमा पुग्यो पुगेन सम्पूर्ण व्यवसायहरूलाई भन्ने पनि हो। र गन्तव्यमा हामी यहाँसम्म पुग्यौँ, यतिसम्म गऱ्यौँ, यति सक्यौँ, यति सकेन खुल्ला रूपले भन्ने। र वस्तुगत सङ्घमा गइरहँदा चाहिँ करिब करिब 3 महिनासम्म रेगुलर मिटिङ गर्ने मेरो प्रण छ। पहिला त्यो अवस्था भएको छैन। सबै साथीहरूसँग एउटा फ्रेन्डसिप, फेलोसिप, एडभाइस, त्यहाँभित्र समस्या के छन्, सोलुसन के हो, समाधान सहितको सोलुसन पनि दिनु पऱ्यो नि त।
हो।
प्रब्लम भयो मात्रै भनेर भएन, प्रब्लम त भयो, समाधान त्यसलाई कसरी गर्न सकिन्छ, त्यो सहितको सरकारलाई लाने मेरो प्रयत्न हुन्छ।
अब खुम सर, मैले यहाँ रोकेँ है, हजुरले भन्दै गर्दा नेपालको अहिले वस्तुस्थितिलाई अध्ययन गर्दाखेरि अब हामी उद्योगपतिहरूको कुरा गर्दैछौँ, जबकि नेपालमा 20 खर्ब बराबरको व्यापार घाटा छ। 20 खर्बको व्यापार हामीले चाहिँ के गर्छौँ त? इम्पोर्ट गर्छौँ, जम्मा 2 खर्बको के गर्छौँ त? एक्सपोर्ट गर्छौँ। भनेपछि अहिले ट्रेड डिफिसिट भनौँ न 18 खर्बमा हामी चल्दै गर्दा अब यति धेरै अब 1748 एसोसिएट मेम्बरहरू, 120वटा चाहिँ जिल्ला नगर सङ्घहरू, वस्तुगत 123वटा यति धेरै उद्योगपतिहरूको जुन छाता सङ्गठन छ, यो 20 खर्ब व्यापार घाटालाई एकमा झार्नको लागि अथवा जिरोमा झार्नको लागि चाहिँ एफएनसिसिआईले के गर्नु पर्थ्यो, के हेरेर बसिराखेको छ कि उहाँहरूलाई यो जानकारी छैन कि, अथवा त्यो एफएनसिसिआई भित्र चाहिँ अलि बढी ट्रेडिङको कन्सेप्टमा छ कि इनोभेसन टाइपको, इन्डस्ट्री टाइपको, मास प्रोडक्सन टाइपको, इन्डिया र तपाईँको चाहिँ चाइनालाई बजारलाई समेट्ने किसिमको प्रोडक्सनहरू नभएर हो कि, तपाईँले के ल्याकिङ देख्नुहुन्छ एफएनसिसिआईमा र तपाईँ त्यहाँ जान खोज्दै हुनुहुन्छ अहिले?
अब मैले बुझेसम्म भित्रै गएर कोठाभित्र नछिरेसम्म कोठाभित्रको चिजहरू के छ देख्न पाइँदैन, होइन? म त्यहाँ इन्ट्री हुन खोजेको हो, वास्तविक के छ बुझ्न पनि खोजेको हो, एउटा अनुभवको साटासाट पनि हो। तर मैले बुझेको चाहिँ अहिलेसम्म के छ भन्दा त्यहाँ सबै किसिमको व्यापारीहरू हुनुहुन्छ, अथवा उद्योग व्यवसाय अब जे जसरी भन्दा पनि बैंकदेखि, बैंकर्सदेखि, होइन, प्रडक्सन गर्नेदेखि इम्पोर्ट एक्सपोर्ट वाटएभर जे जे छ सबै एफएनसिसिआईभित्र छ। अब अहिले खुलेरै कुरो नगरेको अथवा लिडरसिप नदेखिएको चाहिँ डेफिनेटली हो। अब बैङ्कको यत्रो समस्या छ, एफएनसिसिआईले प्रष्ट रूपमा बैङ्कले यो हुनुपर्छ भने प्रष्ट भाषामा भनेको देखिन्न। त्यहाँ बैङ्कर्सहरू पनि हुनुहुन्छ नि त, कति कुरो बोल्न मिलेको कति कुरो बोल्न नमिल्या हुनसक्छ भन्ने लाग्छ। हामी बैङ्कर्स पनि होइनौँ, हामी स्वतन्त्र तरिकाले व्यवसाय गर्ने र राष्ट्रिय उन्नति हुनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ र तपाईँ हामी सबैको लाइफ स्ट्यान्डर्ड बढ्नुपर्छ भन्ने मान्यता राख्ने हो। यसमा हामी खुल्ला हुन जरुरी छ। मैले केही भन्दा कसैलाई असर पर्छ होइन, तर सही कुरो चाहिँ भन्नु पर्यो। त्यो देशको लागि, जनताको लागि, व्यवसायको लागि, श्रमिकको लागि हित हुने किसिमको चाहिँ हुनु पर्यो। बैङ्कको समस्या भने बैङ्कको कुरा भन्नु पर्यो, व्यवसायिक समस्या भने व्यवसायिक कुरा भन्नु पर्यो, मेरो कमजोरी भने मेरो कमजोरी पनि भन्नु पर्यो।
हुनसक्छ ह्युमन एउटा गतिविधिमा कमजोरीहरू हुन्छन्, त्यसलाई म्यानेज गर्नुपर्छ। त्यसमा चाहिँ एफएनसिसिआईको कमजोरीहरू कति कुराहरू छन्। एफएनसिसिआईको महत्त्व उच्च छ, यसको प्रभाव पनि ठुलो छ, तर ब्रान्डिङमा समस्या पर्दै गएको देखिन्छ। हिजोका कुनै दिनको एफएनसिसिआई र आजसम्मको एफएनसिसिआईमा समग्रमा पर्यटन व्यवसायको धेरै गुनासोहरू छन्। त्यो गुनासोहरूलाई न्यूनीकरण गर्नुपर्छ भन्ने लाग्छ। जुन स्ट्रेन्थ थियो नि, ब्रान्ड थियो नि, हामीले मन्त्रीसँग भेट्दा, इस्यु एजेन्डा राख्दा फोटो खिच्ने मात्रै होइन नि त, मन्त्रीलाई भेटिसकेपछि त मन्त्रीले रिजल्ट दिनु पर्यो। किन मन्त्रीज्यू तपाईँले यो रिजल्ट दिन सक्नु भने हाम्रो व्यवसाय के हो भनेर भन्न सक्ने त्यो किसिमको चाहिँ आफ्नो स्ट्रेन्थ देखाउन सक्नु पर्यो।
जस्तो मेरो प्रश्नमा अलिकति मैले फोकस गर्न चाहेँ, मैले 18 खर्बको व्यापार घाटा जुन नेपालले बेहोरिराखेको छ नि, यो व्यापार घाटालाई जिरोमा झार्नको लागि अथवा न्यूनतम गर्नको लागि अनि एक्सपोर्ट ओरिएन्टेड इकोनोमी बनाउनको लागि एफएनसिसिआईको भूमिका सम्बन्धमा तपाईँको के छ त मूल्याङ्कन?
अब त्यसमा डेफिनेटली राम्रो प्रश्न हो यो। खास गरी के हो भने हामीले इम्पोर्टलाई इम्पोर्टेन्ट चिज आवश्यकताको आधारमा त्यसलाई मिनिमाइज गर्दै इम्पोर्टलाई अलिकति घटाउँदै जानु पर्यो, किनभने हाम्रो सम्पूर्ण पैसा बाहिरै पठाउनु पर्यो नि त जुन चिज ल्याउनको लागि।
ल्याउनको लागि।
अब हामीले त्यसलाई चाहिँ बढीभन्दा बढी निर्यातै गर्नु पर्यो, किनभने विदेशी पैसा ल्याउनै पर्यो, त्यसले हामीलाई ब्यालेन्समा लान सक्छ। र बढीभन्दा बढी पर्यटक पनि ल्याउनु पर्यो, जिडिपी ग्रोथ गराउनु छ नि त, त्यसले हामीलाई ब्यालेन्स गराउन सक्ने अवस्था छ। इम्पोर्टलाई व्यावसायिक असर नपर्ने किसिमबाट ब्यालेन्समा रहने गरेर त्यसलाई स्टडी गर्नु पर्यो। कुन किसिमको हामीले इम्पोर्ट गर्दा हामी नेपाली नागरिकहरू पनि सस्टेन र सर्भाइभ र हाम्रा गतिविधि पनि हुँदै जान्छ, जुनले तपाईँको यो घाटाहरूलाई म्यानेज गर्दै पनि जान्छ र क्विकली एकदम टु क्विक गर्नुपर्ने छ। हामीले निर्यात गर्नुपर्ने छ। निर्यातका वस्तुहरू के हुन्, निर्यातका चिज सामान सरसामान के के हुन्, कसरी बढीभन्दा बढी निर्यात गर्न सकिन्छ, कुन कुन देशमा गर्न सकिन्छ र कसरी आम्दानी गर्न सक्छ भने निर्यात गर्ने व्यक्तिहरूको लिडरहरूसँग तुरुन्तै बस्नु पर्यो सरकार। र विदेशी पर्यटक जतिभन्दा छिटो कसरी ल्याउन सकिन्छ, टुरिज्मका हेडहरूसँग तुरुन्त सरकार बस्नु पर्यो। हामीसँग डाइरेक्ट फ्लाइट चाहिन्छ, डाइरेक्ट फ्लाइट हाल्न सक्नु पर्यो, नसके पनि डाइरेक्ट फ्लाइट ल्याउनलाई अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग कोअपरेसन गरेर बढीभन्दा बढी फ्लाइट नेपालमा अपरेसन ल्याउन सक्ने हुनु पर्यो। त्यसले बढीभन्दा बढी पर्यटक आउन सक्नुहुन्छ। अनि हामी विदेशी पर्यटक बढी ल्याउनुपर्छ भन्ने, अनि विदेशी पर्यटक बोक्ने क्यारियर अथवा फ्लाइट चाहिँ लिमिटेड हुने, अनि कसरी हामीले ल्याउन सक्छौँ? पहिला त फ्लाइटबाट बढी पर्यटक ल्याउनको लागि त बढीभन्दा बढी एयरलाइन्स आउन सक्नु पऱ्यो नि, त्यो वातावरण दिनु पऱ्यो। त्यसको लागि हामीसँग जुन तेलको कस्टहरू हाई छ भनेको छ त्यसलाई घटाइदिनु पऱ्यो, ल्यान्डिङ कस्टहरू हाई छ भने त्यसलाई घटाइदिनु पऱ्यो। बढीभन्दा बढी पर्यटक ल्याउनको लागि त्यो एयरलाइन्सहरूलाई welcome गर्ने वातावरण चाहियो। सबभन्दा ठुलो कुरो त्यो हो नि। अब पर्यटक आइसकेपछि इन्फ्रास्ट्रक्चरको प्रब्लमहरू छन्, इम्प्रेसनको कुरा छन्। लुक्लामा तपाईँको वेदर खराब भयो, अनि हेलिकप्टर, एउटा हेलिकप्टरले 5 जना बोक्छ, हामीसँग 500 पर्यटक आउनुभयो, प्लेन उड्न सकेन, अनि 30-40वटा हेलिकप्टरले 5 जना बोक्दा पत्तो लागेन, 200 भन्दा बोक्नै सकेन दिनको, 300 पर्यटकले के गर्ने त? नेपालमा आर्मीको हेलिकप्टर होला नि, नेपालमा सरकारले दुई चारवटा हेलिकप्टर चाहिँ अलिकति धेरै प्यासेन्जर बोक्न सक्ने हेलिकप्टर किन्नु पर्ला नि त, लगिदिनु पऱ्यो नि त। एउटा फ्लाइट लाँदा लुक्लामा टक्क लगाएर 40 जना बोकेर झ्याप्प तपाईँको चाहिँ ल्यान्ड गराइदियो भने त्यो पर्यटक पनि कति खुसी, देशले आम्दानी पनि गर्यो, सरकारले एउटा उद्धार पनि गर्यो, अप्ठ्यारो परेकोलाई मद्दत पनि गर्यो र आम्दानी पनि गर्यो। कति मजा आउँछ।
भनेपछि तपाईँ एफएनसिसिआईमा चाहिँ प्रवेश गर्नुको चाहिँ मूल उद्देश्य चाहिँ विदेशी डलरहरू कसरी नेपालमा भित्राउन सकिन्छ र नेपाली उद्योगपतिलाई कसरी विश्व बजारमा पुर्याउन सकिन्छ, त्यही एजेन्डामा तपाईँ खेल्दै हुनुहुन्छ।
एकदमै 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 अन्तर्राष्ट्रिय प्रमोसन एकदमै हुनु पऱ्यो, टुरिज्मको प्रमोसन, त्यो प्रमोसन पनि ब्यालेन्समा मिल्नु पऱ्यो। पर्यटक कुन देशमा कति पर्यटक ल्याउने, कुन सिटीबाट आउँछन्, कुन किसिमको टुरिस्ट हो, कुन उमेर समूहका हुन्। मैले क्यालिफोर्नियामा प्रचार प्रसार गर्दै जाँदा त्यहाँ कुन किसिमको टुरिस्टले ल्याउन सकिन्छ त? सगरमाथा चढ्ने मात्रै ल्याउन सक्छु कि तपाईँको 3000 मिटरमा चढ्ने पर्यटक मात्रै ल्याउन सक्ने हो कि? होटलमा चाहिँ मान्नुहोस् होटल द्वारिकामा बेलको जुस मात्रै खाएर फुड टुरिज्म एकदम लग्जरी गुड डेलिसियस फुड मात्रै खाएर बस्ने हो कि के हो त टार्गेट? त्यो किसिमको प्रमोसन हुनु पऱ्यो। Welcome to Nepal मात्रै भनेर भएन नि त। Welcome to
त्यही त sir, welcome to Nepal भन्दै गर्दा अलिकति क्रिटिकल है, हामी कार्यक्रमको करिब करिब उत्तरार्धतिर आइरहेका छौँ, समयको अभाव छ। यद्यपि मैले थोरै हजुरसँग चाहिँ बुझ्न खोजेको, तपाईँ त प्रत्यक्ष फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ काम गरिरहनु भएको छ, विदेशी पर्यटकहरूलाई नेपालमा स्वागत गर्दै गर्दा जस्तै अहिले नेपालको चाहिँ विभिन्न उद्योग धन्दाहरूमा विदेशीहरूले प्रत्यक्ष लगानी गर्न खोज्दाखेरि विभिन्न कारण र बहानामा नेपालमा प्रवेश गर्न नसकेर त्यो पैसा दुबई, अफ्रिका लगायत अरू तेस्रो कन्ट्रीमा गइरहेको छ। तपाईँले यो चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन प्रत्यक्ष वैदेशिक लगानीको सन्दर्भ छ, अब यसमा तपाईँले प्रत्यक्ष महसुस गर्नुभएका पीडाहरू के छन् र अब यसमा के भयो भने चाहिँ विदेशी लगानीहरू नेपालमा भित्रिन्छन् र नेपालका उद्योग धन्दालाई चाहिँ विश्व बजारमा पुर्याउन सकिन्छ होला, अलिक तपाईँहरूको भिजन के छ यसमा?
अब यसमा चाहिँ पर्यटन मन्त्रीज्यू र नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अब मिडिया मार्फत नै भनौँ ध्यान आकर्षण अथवा अनुरोध गर्न चाहन्छु। विदेशबाट पैसा जसको एकाउन्टमा, जुन कम्पनीको एकाउन्टमा आउँछ, इजिली टु welcome गर्नु पर्यो विदाउट एनी रेस्ट्रिक्सन। जब आम्दानी आउँछ, उसले सेल्स गरिसकेपछि एक्सपेन्सेस त देखाउँछ, देखाउनुपर्छ, हुन्छ, हाम्रो गतिविधि नै हुन्छ नि। पैसा आउनु भनेको त कहीँ गतिविधि हुने हो नि, उहाँले त्यसको आधारमा सेटल गर्नुहुन्छ, पैसा आउनुलाई रेस्ट्रिक्सन गर्नु भएन। दोस्रो कुरो, डिजिटल अनलाइन सिस्टमबाट पेमेन्ट गर्न सक्ने, इजिली गर्न सक्ने सिस्टमहरू डेभलप हुनु पर्यो। अहिले नेबिल, हिमालय ब्याङ्क लगायत केही ब्याङ्कहरूले गर्नु भएको छ। अझै पनि सुरक्षाको हिसाबले गर्दा सबै पर्यटकले इजिली नेपालमा पैसा पठाउन सक्नु भएको छैन। राष्ट्र ब्याङ्क अथवा नेपाल नै यो अब दुर्भाग्य हो अथवा के हो थाहा छैन, नेपाल अझै पनि पैसा पठाउने अथवा यस्तो सेक्युरिटीमा अझै विदेशी ब्याङ्क अथवा विदेशी राष्ट्रहरूले ट्रस्ट गरेका छैन नेपाललाई, सकेका छैन।
विश्वस्त हुन सकेका छैन।
त्यसमा राष्ट्र ब्याङ्कले ध्यान दिनु जरुरी छ। अहिले हामी राष्ट्र ब्याङ्कलाई छ।
यो जानकारी चाहिँ छ राष्ट्र ब्याङ्कलाई?
राष्ट्र ब्याङ्कले एउटा मिटिङमा बोलाउनु पनि भएको थियो, मैले भनेको थिएँ
विदेशीहरू विश्वस्त छैनन् भन्ने कुरामा राष्ट्र ब्याङ्कलाई जानकारी छ कि छैन?
उहाँहरूले चाहिँ यो होइन, उहाँहरूलाई पनि जानकारी छैन अथवा छ भन्दा पनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यो हुनुपर्छ, भएको छ, गरेका छौँ, दिएका छौँ ब्याङ्कलाई भन्नुभएको छ। तपाईँहरूले हिमालय ब्याङ्कलाई अथवा नेबिल ब्याङ्कलाई राष्ट्र ब्याङ्कमै मिटिङमा बोलाउनुहोस् न, त्यो बेला हामीलाई पनि बोलाउनुहोस्। नेबिल ब्याङ्कले किन चाहिँ अनलाइनबाट तुरन्त क्विक विदिन सेकेन्डमा चाहिँ पेमेन्ट लिन सकेन, हिमालय ब्याङ्कले किन सकेन, अरू ब्याङ्कले किन सकेन, त्यो बेला हामी क्वेसन गर्छौँ नि, हाम्रो अनलाइन एकाउन्टहरू छन् नि त भनेर हामी प्रश्न गर्छौँ, फेस टु फेस गरौँ न भनेर मैले राष्ट्र ब्याङ्कलाई पनि भनेँ। अहिले जस्तो पेपाल भन्छौँ, विभिन्न यो जुन नेपालमा पैसा पठाउने अथवा विश्वमा पैसा पठाउने जुन वेस्टर्न युनियन विभिन्न सिस्टमहरू छ नि, गेटवेहरू हो, त्यसलाई खुल्ला गर्नु पर्यो।
गेटवेहरू। हजुर हजुर
खुल्ला भनेको इलिगल्ली भनेको छैन मैले, लिगल्ली सिस्टममा मोनिटरिङको हिसाबबाट सबैलाई पेमेन्ट गर्न सक्ने वातावरण बनाउनु पर्यो। मैले युएसबाट नेपालमा पेमेन्ट पेपालबाट गर्न चाहन्छु भने मलाई सजिलोसँग पेपालमा पैसा आउन सक्ने वातावरण बनाउनु पऱ्यो पो नेपालमा पैसा आउँछ। तपाईँले त्यो सिस्टम ओपन नगरिदिएपछि अहिलेको समयमा पेपाल अथवा अरू सिस्टम खोजिरहेको छ विदेशीले, हामीसँग त्यो सिस्टम छैन। ट्रेडिसनल वेबाट ब्याङ्क एकाउन्ट दिएर अनि पैसा पठाउँदा उसको फुर्सद छैन, अनि पैसा आउन एक हप्ता लाग्ने, होइन?
ठिक
अनि यो अवस्थाहरू छन्। त्यो भएर राष्ट्र ब्याङ्कले बुझ्नुपर्ने क्विकली, अथवा अर्थ मन्त्रालयसँग सरोकार छ भने पनि कोसँग बुझ्नुपर्ने हो, सरकारसँग तुरन्त बुझेर अन्तर्राष्ट्रिय अनलाइन सिस्टमबाट payment any choice, we have so many options, कुनै पनि चोइसमा पेमेन्ट गर्न सकोस्। त्यो भयो भने विदेशीले पनि कम्फर्टेबल। अहिले बिजी समय छ, विदिन मिनटमा पेमेन्ट गरेर आफ्नो काममा दौडिनु पर्ने छ। कहाँ तपाईँको त्यो एक घन्टा लाएर ब्याङ्कमा लाइन बसेर अथवा कम्प्युटरमा बसेर यो भएन र त्यो भएन, सफल भयो र असफल भयो, सब्मिट भयो र अनि सब्मिट भएन भन्नेमा क्वेसन एन्सर गरेर हामी समय बर्बाद गरिरहेछौँ। क्विकली गर्न सक्ने समयतिर राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय, सरकारवाला निकायहरूले ध्यान दिनु जरुरी छ। त्योभन्दा बढीभन्दा बढी पर्यटकहरूले नेपालमा पैसा पठाउनेछन्, आफ्ना गतिविधि गर्नेछन् र रेस्ट्रिक्सन नगर्नु। पैसा आइसकेपछि कुनै कम्पनीलाई तपाईँको इन्भेस्टिगेट गर्नुपर्ने छ, इन्भेस्टिगेसन गर्नुपर्ने छ, केही छ भने त्यो अर्को निकाय छ नि त। ट्याक्स तिरेको हेर्ने त ट्याक्सको निकाय छ नि। पर्यटन मन्त्रालय त बढी पर्यटक मात्रै ल्याउने काम, अरू किन हेर्ने? नेपाल टुरिज्म बोर्डको काम बढीभन्दा बढी पर्यटक प्रमोसन लिएर आउने हो, अरू काम के गर्ने?
हाम्रो समयको एकदमै कम छ। अब हामी अन्त्य भागमा आउँदै गर्दाखेरि अब तपाईँ यो एफएनसिसिआईको चाहिँ वस्तुगत सङ्घ अन्तर्गत सदस्यको रूपमा प्रवेश गर्दै गर्दा अब के छ त तपाईँको आम तपाईँका चाहिँ शुभचिन्तकहरू, समर्थकहरू अथवा हिजोका साथीहरू र भोलिका साथीहरूलाई चाहिँ तपाईँको के छ अनुरोध छ, कसरी चाहिँ तपाईँ चाहिँ एफएनसिसिआईमा प्रवेश गर्दै हुनुहुन्छ र त्यहाँ गएर तपाईँले गर्न खोजेको परिवर्तनको आभास के कस्तो भिजन छ र तपाईँका आगामी एजेन्डाहरू के छन्, अन्त्यमा आम दर्शकहरू र शुभचिन्तकलाई बताइदिनुहोस्।
अब मेरो स्पेसलाइज हुने पर्यटन क्षेत्र हो, तर अरूको बारेमा अथवा अरू क्षेत्रको बारेमा केही न केही ममा नलेज छ, तर यसको अर्थ आफ्नो स्पेसलाइज हामी आफ्नो तरिकाले छौँ।
हजुर।
म उद्योग वाणिज्य महासङ्घमा खास गरी जान खोजेको कुरो के हो भने यो बिजनेस, व्यापार, टुरिज्मको हिसाबले अलिक बढी बुझ्ने, बुझाउने र राष्ट्रिय आम्दानी गर्ने नै हो। मैले व्यक्तिगत आम्दानी गर्नको लागि, व्यक्तिगत काम गर्नको लागि घर र अफिस गरे भइहाल्यो नि, तर मैले अरू व्यक्तिहरूको, अरू जुन विषयगत विधामा रहनुभएको व्यक्तिहरूको लागि मैले लिडरसिप गर्न खोजेको हो। मैले समय पनि दिन खोजेको छु अथवा उहाँहरूको लागि काम गर्न खोजेको छु, मेरो व्यक्तिगत लागि छैन। होला म त्यहाँ प्रेजेन्ट हुँदा म इलिमेन्टको हिसाबले म भएँ होला, तर सम्पूर्ण पर्यटन व्यवसायको प्रतिनिधित्व गरेरै त्यहाँ जाने हो। पर्यटन व्यवसायीहरू र साथमा अन्य स्पेसलाइज जुन एसोसिएसनहरू छ उहाँहरूको इस्यु एजेन्डा सरोकारवाला ठाउँमा लाने हो र केन्द्रीय सदस्य मात्रै भएर त्यहाँ ताली पिट्नलाई र म पनि केन्द्रीय सदस्य भएँ है मात्रै भन्नको लागि मात्रै होइन, किनकि यस्ता पदहरू अरू थुप्रै ठाउँमा मेरो अफरहरू पनि छ, आएको पनि छ, त्यो हुन्छ पनि। तर मेरो उद्देश्य भनेको कमसेकम म एफएनसिसिआईमा गइसकेपछि मैले यो गर्न उत्प्रेरित गरेँ, मैले लगेका इस्यु एजेन्डा मिसन भिजन यो सम्बन्ध चाहिँ भयो है अथवा यो कुरो जोडे है भन्दा सरकारलाई पनि एउटा पर्यटन सम्बन्धीको मार्गनिर्देशन हुने, हाम्रा व्यवसायीहरूले पनि एउटा अपनत्व फिल गर्न सक्ने र एफएनसिसिआईलाई पनि यो विभिन्न विषयवस्तुमा सायद लाग्छ मलाई कोसे ढुङ्गा साबित हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो पनि पर्यटन व्यवसायीहरू मात्रैको इस्यु एजेन्डाले सम्पूर्ण कुराहरू गर्छ मात्रै पनि भन्ने होइन, हामीले आकाशै खसाउँछौँ पनि भन्न मैले खोजेको छैन। तर कुरो के हो भने एफएनसिसिआईलाई पनि पदयात्रा पर्वतारोहण सम्बन्धी पर्यटन सम्बन्धीको आवश्यकता छ, उहाँहरूलाई पनि नलेज छ नि, किन त उहाँ त छाता सङ्गठन हो नि त होइन, देशको आम्दानी बढाउनु छ, जिडिपी ग्रोथ गर्नु छ, पर्यटनलाई पनि अगाडि बढाउनु छ होइन। यस अर्थमा उहाँहरूको पनि आवश्यकता हो। र अग्रज सम्पूर्ण लिडर ज्यूहरू अथवा समकक्षी साथीहरू, पत्रकार साथीहरू अथवा मलाई चिन्ने नचिन्ने सम्पूर्ण व्यक्तिहरूले यो खुमबहादुर सुवेदी को हो भनेर गुगलमा हेरे पनि हुन्छ, फुल नाम चाहिँ हान्नु पर्यो। र मैले कति वर्षसम्म यो पर्यटन उद्योगमा काम गरेर नेपालप्रति मैले कति कमिटेड भएर काम गर्न खोजिरहेको छु, उहाँको बारेमा बुझिएन भने चाहिँ थाहा हुन्न, सतहमा मात्रै हेऱ्यो भने चाहिँ को हो को हो हुनसक्छ। तर सम्पूर्ण व्यक्तित्वज्यूहरूले उहाँको वस्तुस्थिति के हो त भनेर 5 मिनट मात्रै बुझे पनि पुग्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा what is the different than others, सबै साथीहरू सक्षम हुनुहुन्छ, सबै अब्बल हुनुहुन्छ, आफ्नो विधामा सबै अनुभवी हुनुहुन्छ, तर what is the different than others? Vote त हाल्ने नै हो, भोट हाल्ने मध्येमा पनि कसलाई चाहिँ हाल्ने भन्ने कुरोको आन्सर चाहिँ त्यो गुगल सर्च अथवा मेरो बारेमा केही न केही गरेर बुझियो भने उहाँहरूलाई छान्नको लागि कुनै अप्ठ्यारो छैन भन्ने लाग्छ। र मलाई सबैको माया ममता मैले पाएको छु, म 100मा 100 त भन्दिनँ, बढीभन्दा बढी व्यक्तित्वज्यूहरूले विभिन्न विधाबाट पाउनु भएको छ। म साहित्यिक हिसाबबाट, पत्रकारिताको हिसाबबाट, पर्यटन व्यावसायिक हिसाबबाट, म कलाकारिता पनि हो, म राष्ट्रिय कलाकार नभए नि कलाकारिताबाट चिन्नुहुन्छ होइन, हरेक विधाबाट मलाई चिन्नुहुन्छ, एउटा रेडियोकर्मीको रूपमा पनि चिन्नुहुन्छ। मैले टेलिभिजन कार्यक्रम चाहिँ सञ्चालन गरिनँ, त्योदेखि बाहेक अन्य सम्पूर्ण विधाबाट एक आपसमा मेरो चिन परिचय छ र कतै न कतैबाट उहाँहरूले चिन्नुहुन्छ। म रोटरी लगायत लायन्स क्लबहरूमा, सोसियल अर्गनाइजेसनहरूमा पनि छु र म चाहिँ एउटा सोसियल एउटा गतिविधिमा लाग्ने भएको हुँदा कतै न कतै रूपमा मेरो आवश्यकता अथवा उहाँ आउँदाखेरिमा एफएनसिसिआईलाई फाइदा नै हुन्छ भन्ने हाम्रो व्यक्तित्वज्यूहरूले अथवा जुन मलाई मत हाल्ने अग्रज व्यक्तित्वज्यूहरू, समकक्षी साथीहरू अथवा सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। र म एउटा मिडियाकर्मी भनौँ अथवा मिडियालाई बढी माया गर्ने एउटा व्यक्तिको रूपमा पनि सम्पूर्ण पत्रकार साथीहरूबाट मैले धेरै माया ममता हिजोका दिनमा टानको अध्यक्ष हुँदा पनि पाएको हो र भोलि उद्योग वाणिज्य महासङ्घमा जाँदा पनि पाउनेछु भन्ने अपेक्षा छ। र मेरो जित मैले पोजिटिभ हिसाबले लिनुपर्छ, सबैलाई सम्मान गर्दै सुनिश्चित छ भन्नेमा ढुक्क छु।
धेरै धेरै धन्यवाद खुम सर, यहाँले अत्यन्तै महत्त्वपूर्ण समय र विचार दिनुभएको छ र यहाँ जुन आकाङ्क्षी भएर चाहिँ अहिले एफएनसिसिआईमा प्रवेश गर्दै हुनुहुन्छ, यहाँलाई हामी समग्र यो युनिभर्सल एचडी र प्रोजेक्ट कार्यक्रमको तर्फबाट पनि शुभकामना दिन्छौँ। र हाम्रो कार्यक्रमको समय करिब करिब नेटो काटिसकेको छ र आजको कार्यक्रमलाई यहाँले अत्यन्तै महत्त्वपूर्ण तरिकाले आफ्ना विचारहरू राख्नु भएको छ र सम्बन्धित निकायले जुन कुराहरू चाहिँ पुगोस् र सुनोस् भन्ने पनि यो मिडियाको अपेक्षा रहेको हुनाले गर्दा अन्त्यमा अब मैले सोध्न छुटाएका केही प्रश्नहरू र यहाँलाई चाहिँ आम दर्शकहरूसँग, आम नेपाली दर्शकहरू जसले चाहिँ तमाम दर्शकहरूले देश विदेशमा यो टेलिभिजन हेरिरहनु भएको छ, उहाँलाई तपाईँको अन्तिममा सन्देश के छ?
अब खास गरी 2005मा मैले बेल्जियमको भ्रमण गरिरहँदा विदेशमा बस्न धेरै साथीले अनुरोध गर्नुभएको थियो, विदेशमा होइन नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोचका साथ म नेपाल आएको एउटा साधारण व्यक्ति र साधारण एउटा अनुभवलाई कम्पाइल गर्दै एउटा राष्ट्रिय व्यवसायीहरूको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घमा जुन जाने प्रयत्न गरिरहेको छु, यसमा सम्पूर्ण व्यवसायीहरूको सकेसम्म मेरो क्षमताले भ्याएसम्म प्रतिनिधित्व गर्ने, उहाँहरूको आवाजहरूलाई बुलन्द गर्ने र एफएनसिसिआईको प्रभावलाई पूर्व व्यक्तित्वजीवहरूले गर्नुभएको प्रभावलाई अझ कति जोड्न सकिन्छ त्यसमा इँटा थप्ने र सबै व्यक्तिहरूको, कुनै व्यक्तिको मात्रै होइन, सबै व्यक्ति व्यक्तित्वहरूको साझा व्यक्तित्व रूपमा जाने मेरो प्रयत्न हुन्छ। यसमा मेरो आफ्ना गतिविधिहरू, मेरा पाइलाहरू अगाडि बढ्नेछन् र सबैको सुझावहरूलाई अगाडि बढ्ने हो। मैले सारांशमा भन्दा सम्पूर्ण पर्यटन व्यवसायीसहित सम्पूर्ण अग्रज नेपालभरिकै मैले मान र सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई रेस्पेक्ट गर्दै उहाँहरूको सुझावहरू, उहाँहरूले गर्नुभएको योगदानहरूको कदर गर्दै उहाँहरूको पदचापलाई मैले पछ्याउँदै मेरो क्षमताले भ्याए अनुसारको नेपाल उद्योग वाणिज्य महासङ्घमा सेवा गर्ने, राष्ट्रिय सेवा गर्ने, नेपाल र नेपालीप्रति म एउटा लिडरसिपमा हिँडेको व्यक्तिले मेरो व्यक्तिगत कुरोभन्दा पनि सामूहिक रूपमा के कति मैले समर्पण गर्न सकिन्छ त्यसप्रति समर्पित हुने किसिमबाट जान लागेको छु। यहाँले मिडिया मार्फत केही प्रश्नहरू गर्नुभयो, यो छोटो समय सबै कुरा समेट्न सक्ने अवस्था त छैन। भोलिका दिनमा पनि तपाईँसँग भलाकुसारी गरौँला। जे जति मेरा आफ्ना कुराहरू राख्ने तपाईँको मिडिया मार्फत समय दिनुभयो, तपाईँले मलाई इन्भाइट गर्नुभयो, यहाँहरू सबै टिमप्रति र तपाईँप्रति पनि आभार व्यक्त गर्दै पछि भेट्ने बाचाका साथ मेरो भनाइहरू अथवा भनौँ अथवा तपाईँहरूसँग गरेको भलाकुसारीको एउटा उच्च रूपमा मूल्याङ्कन गर्दै तपाईँहरूप्रति म बिदा लिन चाहन्छु। धन्यवाद।
हवस् त, नमस्कार खुम सर। आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम प्रोजेक्टको यो 15औं श्रृङ्खला पक्कै पनि हेरिसक्नु भएको छ र यहाँले आफूलाई लागेका विचारहरू, पर्यटन परियोजनासँग प्रस्तुत भएका विचारहरू र यो एफएनसिसिआईसँग आबद्ध भएका महान विचारहरू, योजनाहरू पक्कै पनि हेरेपछि यहाँलाई कस्तो लाग्यो, आफ्ना प्रतिक्रियाहरू, सुझावहरू तलको कमेन्ट बक्समा यहाँले दिनुहोला र आगामी कार्यक्रममा यहाँले दिएका सुझावहरू र प्रतिक्रियासहित हामी फेरि दोस्रो भेटमा यहाँहरूसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रम प्रोजेक्टको यो 15औं श्रृङ्खलाबाट यहाँहरूको प्रस्तोता म द्रोण पराजुली बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।